इसाई समाजद्वारा आयोजित क्रिसमस शुभकामना आदान प्रदान कार्यक्रमका सम्पूर्ण यहाँ उपस्थितिमा मेरो नमस्कार। सम्पूर्णलाई जय नेपाल। यहाँ उपमेयरज्यू हुनुहुन्छ युवा तथा खेलकुद समितिका र सम्पूर्ण यो समाजलाई मेरो शुभकामना। गोकर्णेश्वर नगरपालिका यस्तो नगरपालिका हो, हामीले चाहिँ यहाँ बसोबास गर्ने सम्पूर्ण आफ्नो धर्म, संस्कृति, परम्पराहरू चाहिँ समान रूपमा हामीले राखेका छौँ। सबैलाई सहयोग गर्दै आएको छौँ। सबैको आफ्नो समाज, आफ्नो आस्थालाई चाहिँ नगरपालिकाले सम्मान गर्ने गरेको छ। त्यो सम्मान जहिले पनि हामी अटुट रूपमा यो समाज मिलाएर चाहिँ समाजमा चाहिँ बसोबास गर्नुहुने आफ्नो आस्था अनुसारको, आफ्नो संस्कृति अनुसारको, आफ्नो धर्म अनुसारको त्यो हामी गर्दै पनि आएका छौँ। मलाई त सबभन्दा पहिला जोड्ने त यहाँ दिपेन्द्रजी नै हो। उहाँले जोड्नुभयो मलाई यसमा। र यो विभिन्न कार्यक्रम विभिन्न ठाउँमा सरसहयोगमा पनि दिपेन्द्रजीले मलाई अगाडि बढाउनुहुन्थ्यो। जस्तो भूकम्पको बेलामा पनि हामीले यो इसाई समाज र यहाँका बासिन्दाहरूलाई परेको समाज उसमा सहयोग गर्दै आएको थियौँ। त्यहाँपछि यो कोभिडमा पनि हो, कोभिडमा पनि दिपेन्द्र पनि हुन्थ्यो र एकजना तपाईँहरूको त अझ पछि जस्तो लाग्छ, मेरो काका हुनुहुन्थ्यो, ऊ दिपेन्द्रलाई थाहा छ। मलाई लाग्छ उहाँ करिब करिब 35 सालतिर चाहिँ इसाईमा हुनुहुन्थ्यो मेरो काका। अहिले चाहिँ उहाँको स्वर्गीय हो, रमेश खत्री भन्ने चिन्नुहुन्छ होला। सबभन्दा पहिला नेपालमा सुरुवात गर्नुभएको थियो उहाँले। र त्यो समयमा पनि हामी यहाँ भूकम्पको बेला र यो कोभिडको बेलामा चाहिँ उहाँ सँगसँगै हामीले धेरै ठाउँमा त्यस्तो समस्या परेकाहरूलाई समाधान गऱ्यौँ। त्यो उद्देश्य अघि यहाँ पास्टरज्यूले जुन राख्नुभयो, समाजमा सेवा नै सबभन्दा ठुलो कुरो हो। दिपेन्द्रजीले भन्नुभयो हामी आन्दोलन गर्दैनौँ, हामी नकारात्मक कुरा गर्दैनौँ, सही सन्देश लिएर जान्छौँ, सही सकारात्मक कुरा मात्रै हामी कहाँ हुन्छ नि, सही नै हो। त्यो कुरा तपाईँहरूले गरेको व्यवहारमा पनि हामीले देखाएको छौँ। त्यसरी लिएर जानुपर्छ सकारात्मक कुराहरूमा। अब यो एउटा राम्रो पोइन्ट उठाउनु भएको थियो, सबभन्दा डराउने केमा भन्दा मृत्युमा। तर त्यो चाहिँ यति अप्यारो छ, मृत्यु त आउँछ आउँछ, त्यही डराउँछ भनेर यहाँ यत्रो भवन बनाएर राखेको छैन नेपाल मेडिकल कलेज। डरायो कि त्यहाँ जानु परियो होइन, दबाई सबाई खाएर फेरि ठिक भएर निस्किनुपर्छ, डरा त हुन्थ्यो होइन। त्यस कारण यही पछाडि नै त्यत्रो हस्पिटल खोलेर राखेको छ। त्यस कारण अब हामीले चाहिँ उहाँले दिएका सन्देशहरू, योहरूले शुभकामना, यो क्रिसमसको शुभकामना उहाँले चाहिँ सकारात्मक सोच र हामीले चाहिँ सेवामूलक भएर अगाडि बढ्नुपर्छ। र हामी गइसकेपछि यहाँ पनि त्यो भोग्न पर्ने हुन्छ र त्यो नरकमा नि भोग्न पर्छ। त्यो नरकमा चाहिँ त्यस्तै काम गर्नलाई मात्रै भोग्नलाई रेडी बनाएर राखेका कुरा उहाँले राख्नुभयो। भनेपछि हामीले नकारात्मक कुरा गरेर अर्कालाई दुःख दिने कुरो चाहिँ कामले होइन कि कुराले पनि गर्नु हुँदो रहेछ उहाँको भनाइअनुसार। हामी कुराले पनि दुःख दिन्छ नि त होइन, कुरा गरेर कुरा काटेर फेसबुकमा कमेन्ट गरिदिएर नराम्रो बनाइदिएर पनि गर्नु भएन। अघि त्यहाँ गएर अब आगोले पोल्ने कुरा राख्नुभयो, यहाँ छ्वास्स छोयो त मर्नुहुन्छ, आगै आगो बिचमा लगेर हाल्छ भन्नुभयो। त्यसो भए त हामी अहिलेदेखि नै सजग भएर जानु पऱ्यो यो त होइन। त्यस कारण यो सकारात्मक सन्देश आज जुन राखिदिनु भयो, हामी नगरपालिका साँच्चै एउटा समान रूपमा सबैलाई समेटेर लिएर जान्छौँ। त उहाँले जोरपाटी चोक भन्नु, त्यहाँनिर मैले कुनै धार्मिक हिसाबले राखेको छैन, यहाँको सम्पदाको हिसाबले मात्रै राखेको छ। तपाईँले हेर्नु होला त्यहाँ जोरपाटी जोरपाटी नै थियो। म एउटा मन्दिर होला पहिलादेखिको भनेको त्यो धार्मिक हिसाबले होइन कि सम्पदाको हिसाबले तारेगिर भएको होइन, त्यहाँनिर त्यो त्यस्तै खालको मात्रै हामीले धार्मिक हिसाबले छैन, त्यो सम्पदाको हिसाबले हामीले चाहिँ यो सम्पदाहरू भनेको सबैको समान हो। त्यो यसको यो नगरपालिका भित्र बसोबास गर्ने र यो देशैभरि बसोबास गर्ने सम्पूर्ण धर्मालयहरूको चाहिँ त्यो सम्पदा हो। त्यस्तै बागद्वार सबैको हो, त्यो बागद्वार यो धर्मको मात्रै भन्ने होइन, सबै समान यहाँको नागरिकहरूको एउटा सम्पदा हो। त्यस कारण हामीले त्यसरी राखेको छ। हामीले गर्नुपर्ने सम्मान, हामीले गर्नुपर्ने सहयोग जहिले पनि तपाईँहरूसँग हुन्छ भन्दै तपाईँहरूसँग जुनै बेला पनि हाम्रो यहाँ कुमारजी हुनुहुन्छ, गजब छ मेरो एकदम मित्र, कुमारजीसँग मेरो सम्पर्क भइरहेको छ। सबैसँग मेरो यहाँ सम्पर्क हुने मान्छेहरू मैले देखाएको छु मजाले होइन। त्यस कारण हामी सम्पर्कमै हुन्छौँ र सबैलाई समान चाहिँ सम्मान गर्छौँ भन्दै आज क्रिसमसको शुभकामना दिँदै मेरो भनाइ टुङ्गाउँछु। नमस्कार, सम्पूर्णलाई जय नेपाल।
मलाई लाग्छ यो एकदमै उत्साहपूर्ण शब्दले हामी इसाई जगतको शिरलाई।
धन्यवाद। कार्यक्रम।
यस गोकर्णेश्वर इसाई समाजद्वारा आयोजित क्रिसमस डेको अवसर पारेर आज यो कार्यक्रम राख्नुभएको छ। सम्पूर्ण उपस्थित महानुभावहरूमा म नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णमा प्यारो नमस्कार गर्न चाहन्छु। जुन हामी गोकर्णेश्वर नगरपालिकामा छौँ, हामी सबैजना गोकर्णेश्वर नगरपालिकाको नगरवासीहरू र हामी सम्पूर्ण हामी व्यक्तिहरू आफआफ्नो धर्म आफआफ्नो संस्कृति सबैले मान्ने गरेका छौँ। त्यो सँगसँगै आज हजुरहरू इसाई धर्मले सम्पूर्ण हाम्रो क्रिस्टको जन्म उत्सवको दिनमा पारेर यहाँ उपस्थित हुनुभएको छ। सम्पूर्णलाई शुभकामना पनि दिन चाहन्छु। र हामी गोकर्णेश्वर नगरपालिकाभित्र साँच्चै अघि धेरैजनाले भनिसक्नुभएको छ, हामीले सम्पूर्णको धर्म संस्कृतिलाई सम्मान गर्नुपर्छ, सबैले आफ्नो इच्छाले धर्म मान्न पाउनुपर्छ, कसैको धर्मलाई कसैले नराम्रो भन्नु हुँदैन भन्ने उद्देश्यले नगरपालिका लागिरहेको छ। र हामीले कामहरू गरिरहँदा पनि कुनै धर्म संस्कृतिलाई हामीले छुट्याउने चाहिँ गरेको छैनौँ। त्यसै भएर हामीलाई धेरै माया गर्नुहुन्छ हजुरहरूले। र अघि हाम्रो एउटा भाइले पनि भन्नुभयो, साँच्चै मलाई चुनावको बेलामा उहाँहरूले नै मलाई माया गरेर बोलाउनु भएको थियो। हामी हिमालय रेस्टुरेन्टमा उहाँहरूसँग बसेर त्यहाँ साँच्चै कुराहरू गर्ने अवसर जुटाइदिनु भएको थियो र सम्पूर्णले मलाई आशीर्वाद दिनुभएको थियो। त्यो आशीर्वाद सँगसँगै आज हजुरहरूको अगाडि गोकर्णेश्वर नगरपालिकाको उपप्रमुख भएर उभिने अवसर पनि पाएको छु र म धन्यवाद दिन चाहन्छु हजुरहरूलाई र क्रिस्ट भगवान्लाई पनि म धन्यवाद दिन चाहन्छु, प्रभुलाई पनि, किनभने साँच्चै हामीले सकारात्मक सोचाइ राख्नुपर्छ, सकारात्मक काम गरेर हिँड्नुपर्छ, सबैको आत्मा एउटै हो भनेर चिन्नुपर्छ र सबैलाई भोक लाग्छ, सबैलाई काटे रगत आउँछ भनेर हामीले सम्झेर हामी अगाडि बढ्यौँ भने साँच्चै हाम्रो सफलताको सिँढी उक्लनलाई हामीलाई सजिलो हुँदो रहेछ भन्ने कुरा महसुस गरेको छु। र सबैसँग समान व्यवहारले बस्न पाऊँ, सबैलाई समान व्यवहार गर्न पाऊँ र सबैको मनको भावना बुझ्न पाऊँ, म र उहाँ एउटै हो भन्ने कुरा जान्न पाऊँ भन्ने इच्छा हामी सबैको हो। हामी सबै त्यो इच्छामा लाग्नुपर्छ र हामीलाई जुन हामीलाई सम्पूर्ण देवदेवताहरू प्रभुदेखि लिएर सम्पूर्णले हामीलाई नेपालमा रहेका सम्पूर्ण नेपालीहरूलाई रक्षा पनि गर्नुभएको छ। र हजुरहरूले साँच्चै हजुरहरूको प्रवचन, हजुरहरूको मन्तव्य, हजुरहरूको कुराहरू सुनिरह्यो भने हामीलाई पनि आनन्द आएको जस्तो लाग्छ, बसिरहँ जस्तो लाग्छ। र धेरै इसाई धर्मावलम्बीहरूले मलाई कार्यक्रममा बोलाउनुहुन्छ, उहाँहरूको कार्यक्रममा जाँदा साँच्चै मलाई आनन्द आउँछ, किनभने उहाँहरूकोले गाएको उहाँहरूको त्यो प्रार्थनाहरू सुन्दा, उहाँहरूले बोलेको सुन्दा साँच्चै अति आनन्द आउँछ। म धेरै कार्यक्रमहरू सहभागी हुने गरेको छु र मैले केही गर्नुपर्ने सहयोगहरू मैले गरेको पनि छु। परमात्मा गर्न नसके पनि थोरै थोरै केही भए पनि मैले सहयोग पनि गरेको छु। आगामी दिनमा पनि गोकर्णेश्वर नगरपालिकामा हजुरहरूलाई केही समस्या पर्यो भने हामी सहयोग गर्नेछौँ। र हामी साँच्चै नगरपालिकाभित्र हामी सबै नगरवासी, हामी सबैजना एउटै नगरपालिकामा बस्छौँ र हामीलाई दुःख सुख पर्दा हजुर हामी हातमा हात साथमा साथ मिलेर अगाडि बढ्यो भने हाम्रो सम्पूर्ण मनोकामनाहरू पुरा हुन्छ र हामीले सोचेको कुरा पनि पुग्छ भन्ने कुरा राख्दै ढिलो आएँ र कार्यक्रम आज ओख्रेनीमा थियो, धेरै अबेर भएर फेरि अहिले जोरपाटीमा मेरुदण्ड पक्षघात हुने भाइहरूको कार्यक्रम छ, फोन गरेको गरेको छ, त्यसै कारणले म त्यहाँ जानुपर्ने भएको भएर हजुरहरूसँग अबेरसम्म बस्नु पाएन, क्षमा माग्दै र सम्पूर्णमा यो ख्रिस्टको जन्मोत्सवको अवसर पारेर राख्नुभएको कार्यक्रममा आउँदै गरेको 2082 को क्रिसमसको सम्पूर्णलाई शुभकामना दिँदै सम्पूर्णको दिन शुभ रहोस्। हामी सधैँ यसै गरी भेटघाट हुँदाखेरि आत्ममिलनको साथ भेटघाट हुन पाऊँ भन्ने शुभकामना दिँदै मेरो मन्तव्य देखाउन चाहन्छु। हस्, नमस्कार।
धेरै धन्यवाद। हामीहरूको बिचमा अत्यन्तै महत्त्वपूर्ण हामीलाई बर्फलाई बनाएर गइसक्नु भएको छ हाम्रो उपमेयर सानाली लामाज्यू।